सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई संरक्षित क्षेत्र अन्तर्गत रहेर परीक्षाको दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण जानकारीहरू सूत्रबद्ध रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। नेपालका संरक्षित क्षेत्रहरू, विशेष गरी नेपालका संरक्षित क्षेत्र अन्तर्गत 7वटा संरक्षित क्षेत्रहरू रहेका छन्। यिनीहरूलाई स्थापनाका आधारमा क्रमशः अन्नपूर्ण, कञ्चनजङ्घा, मनास्लु, कृष्णसार, गौरीशङ्कर, अपिनाम्पा, गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र गरी 7वटा संरक्षित क्षेत्रहरू रहेका छन्। उक्त 7वटा संरक्षित क्षेत्रहरूको स्थापना वर्ष, क्षेत्रफल र फैलिएका जिल्लाहरूको सम्बन्धमा आज हामी चर्चा गर्नेछौँ। पहिलो रहेको छ अन्नपूर्ण संरक्षित क्षेत्र। यसको स्थापना विक्रम सम्वत 2049 सालमा भएको र यो क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो संरक्षित क्षेत्र पनि रहेको छ। यसको क्षेत्रफल 7629 वर्ग किलोमिटर रहेको छ। यो फैलिएको जिल्ला याद गर्नुहुन्छ भने मनाङ, म्याग्दी, मुस्ताङ, कास्की र लमजुङ, अर्थात् मम्मुकाल भनेर अन्नपूर्ण संरक्षित क्षेत्र फैलिएको जिल्लाहरू याद गर्न सकिने भयो। अब लागौँ दोस्रो संरक्षित क्षेत्र। दोस्रो संरक्षित क्षेत्रका रूपमा चाहिँ कञ्चनजङ्घा संरक्षित क्षेत्रको स्थापना भएको छ। यसको स्थापना विक्रम सम्वत 2054 सालमा भएको हो। यसको क्षेत्रफल 2025 वर्ग किलोमिटर रहेको छ भने कञ्चनजङ्घा ताप्लेजुङ जिल्लामा चाहिँ फैलिएको छ। कञ्चनजङ्घा संरक्षित क्षेत्र ताप्लेजुङ जिल्लामा फैलिएको छ। त्यस्तै गरी अर्को संरक्षित क्षेत्र हेरौँ, मनास्लु संरक्षित क्षेत्र। यसको स्थापना विक्रम सम्वत 2055 सालमा भएको हो र यसको क्षेत्रफल चाहिँ 1663 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यो मनाङ र गोर्खा जिल्लामा फैलिएको छ। मनास्लुको चाहिँ नाश भन्ने शब्द छ। नाश भइसकेपछि मान्छे चाहिँ नाश भयो भने चाहिँ मनाङ र गोर्खा मागो अर्थात् मागेर काम चलाउँछ, नासिएपछि चाहिँ मागेर काम चलाउँछ भनेर पनि याद गर्न सकिने भयो। त्यस्तै गरी अर्को संरक्षित क्षेत्र हेरौँ, कृष्णसार संरक्षित क्षेत्र। यसको स्थापना विक्रम सम्वत 2065 सालमा भएको हो र यसको क्षेत्रफल चाहिँ 16.95 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी कृष्णसार संरक्षित क्षेत्र चाहिँ बर्दिया जिल्लामा फैलिएको छ। त्यस्तै गरी गौरीशङ्कर संरक्षित क्षेत्रलाई हेरौँ। यसको स्थापना विक्रम सम्वत 2066 सालमा भएको हो। त्यस्तै गरी यसले चाहिँ 2179 वर्ग किमी क्षेत्रफलमा चाहिँ फैलिएको छ र यो चाहिँ दोलखा, रामेछाप र सिन्धुपाल्चोक गरी तीनवटा जिल्लामा फैलिएको छ। यसलाई हामी यसरी पनि याद गर्न सक्छौँ, गौरीको दो राशि, दुईवटा राशि अर्थात् गौरीको दो राशि भनेर पनि याद गर्न सकिने भयो। गौरीको दो राशि भनेको चाहिँ दोबाट दोलखा, त्यस्तै गरी राशि अर्थात् राबाट रामेछाप र सीबाट सिन्धुपाल्चोक। त्यस्तै गरी अर्को संरक्षित क्षेत्र हेरौँ, अपिनाम्पा संरक्षित क्षेत्र। यसको स्थापना चाहिँ विक्रम सम्वत 2067 सालमा भएको हो। त्यस्तै गरी यसको क्षेत्रफल चाहिँ 1903 वर्ग किलोमिटर रहेको छ र त्यस्तै गरी अपिनाम्पा संरक्षित क्षेत्र दार्चुला जिल्लामा फैलिएको छ। त्यस्तै गरी पछिल्लो क्रममा चाहिँ स्थापना भएको संरक्षित क्षेत्रको रूपमा चाहिँ गोदावरी फुलचोकी वन संरक्षित क्षेत्र रहेको छ। यो चाहिँ विक्रम सम्वत 2079 सालमा स्थापना भएको हो। यो चाहिँ पछिल्लो प्लस सबैभन्दा सानो संरक्षित क्षेत्र पनि हो। यो चाहिँ 0.5 वर्ग किलोमिटरमा चाहिँ फैलिएको छ। जिल्लाको रूपमा चाहिँ काभ्रेपलाञ्चोक र ललितपुर जिल्लामा गोदावरी फुलचोकी वन संरक्षित क्षेत्र चाहिँ फैलिएको छ। पुनः एकपटक स्थापनाका आधारमा क्रमशः संरक्षित क्षेत्रहरूलाई चाहिँ याद गर्न तर्फ लागौँ। जस्तो अन्नपूर्ण, कञ्चनजङ्घा, मनास्लु, कृष्णसार, गौरीशङ्कर, अपिनाम्पा र गोदावरी फुलचोकी रहेका छन्। यी सातवटा संरक्षित क्षेत्रहरू चाहिँ स्थापनाका आधारमा चाहिँ जोडा मिलाउन आयो भने पनि तपाईँहरू क्रमशः ज्ञात गर्न सक्नुभयो भने जोडा मिलाउन पनि तपाईँलाई सहज हुनेछ। त्यसकारण मैले सूत्रबद्ध रूपमा तपाईँलाई सकेसम्म सजिलो तरिकाले स्मरण गराउने हेतुले चाहिँ क्रमशः सूत्रबद्ध रूपमा चाहिँ प्रस्तुत गर्ने प्रयास गर्छु म। जस्तो कि अन्न कमगर कृष्ण गौरी आगो हुन्छन्, अन्न कमगर कृष्ण गौरी आगो हुन्छन् भनेर क्रमशः याद गर्न सकिन्छ। जस्तो कि अन्न कमगर कृष्ण भनेको अन्नपूर्ण, कञ्चनजङ्घा, मनास्लु र कृष्णसार। अन्न कमगर कृष्ण गौरी आगो हुन्छन् भनेको गौरीशङ्कर, आगो अर्थात् अपिनाम्पा र गोदावरी फुलचोकी वन संरक्षित क्षेत्र। यसरी चाहिँ नेपालका सातवटा संरक्षित क्षेत्रहरू क्रमशः याद गर्न सकिने भयो। त्यस्तै गरी यतिन्जेल प्रस्तुत गरेको जानकारीबाट स्थापना वर्ष, क्षेत्रफल र उक्त संरक्षित क्षेत्रहरू फैलिएका जिल्लाहरू पनि स्मरण गर्न सजिलो हुने भयो। आज प्रस्तुत यी जानकारी तपाईलाई कस्तो लाग्यो? अवश्य प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो मन परेमा लाइक, सेयर तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।